बडिमालिका मेला किन महत्त्वपूर्ण छ त मेयर साहब?
यो बडिमालिका मेला धार्मिक र पर्यटकीय दुइटै हिसाबले एकदम महत्त्व छ। र खास गरी जनै पूर्णिमाको बेला प्रत्येक वर्ष यो मेला लाग्ने गर्छ। 52वटा 51वटा शक्तिपीठहरूमध्ये एउटा शक्तिपीठको रूपमा बडिमालिकालाई मानिन्छ।
हजुर।
र अहिले हामी सुदूरपश्चिममा बडिमालिका यो स्वस्थानीमा पनि सतीदेवीको दाहिने कुम पतन भएको र त्यसलाई धार्मिक र सांस्कृतिक हिसाबले र पर्यटकीय क्षेत्रका हिसाबले यसको महत्त्व ठुलो छ।
हजुर।
त्यो भएको हुनाले यो बडिमालिका यात्रा बडिमालिकाको विशेष महत्त्व रहेको छ।
यो मेला चाहिँ कति दिनसम्म लाग्छ बढी?
मेला खास गरी मेला एक दिन हो। यहाँबाट प्रस्थान गर्ने बाजुराको हकमा बाजुराको आज गएर बिचमा बस्छन्, भोलि त्रिवेणी र पर्सि मूल त्यहाँ मन्दिरमा पूजा गरेर त्यसपछि नाटेश्वरी झर्ने, जनै पूर्णिमाको दिनमा नाटेश्वरी झर्ने 5 दिनको यात्रा हुन्छ।
हजुर।
र बाजुराको हकमा अनि डोटी र जुम्लाबाट चाहिँ करिब करिब 15 दिन अगाडि, जुम्लाबाट एक हप्ता अगाडि।
अनि यो सरकारी टोली चाहिँ कहिले हिँडेको?
आज बिहान मात्रै सरकारी टोली आज बिहान नगर उपप्रमुखको नेतृत्वमा सहायक प्रमुख जिल्ला अधिकारी अनि डिएसपी प्रहरी नायक उपरीक्षक लगायत सम्पूर्ण जिल्लाका नेतृत्व प्रस्थान गर्नुभएको छ।
हजुर। यो भक्तजनहरू चाहिँ कहाँ कहाँबाट आउँछन् मेयर साहब?
अहिले भक्तजन देश विदेशबाट नै, अहिले इन्डियाबाट पनि आउने गरेको छ, अहिले देशभरिबाट।
इन्डियाको कुन कुन ठाउँबाट आउँछन्?
खास गरी अहिले सुदूरपश्चिमका सबै जिल्लाहरूबाट महत्त्वका साथ, धार्मिक महत्त्वका साथ, पर्यटकीय महत्त्वका साथ सबै ठाउँबाट काठमाडौँदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको क्षेत्रका मान्छेहरू अहिले एकदमै आउने गरेको छ। यो वर्ष त पहिलाको भन्दा सङ्ख्या बढी देखिन्छ। पोहोर साल 10-12 हजारको सङ्ख्या थियो भने त्यसको योपालि त्यसको डबल तीर्थयात्रीहरू आइरहेका छन्।
सङ्ख्या चाहिँ कसरी बढ्यो मेयर साहब? केही सुविधा छ?
अब अहिले एउटा त अब यो रमणीय पर्यटकीय क्षेत्रको रूपमा, अर्को बडिमालिका माताको विषयमा धार्मिक आस्थाका हिसाबले पनि यसको महत्त्व अहिले व्यापक प्रचारको रूपमा देखिएपछि एकचोटि बडिमालिका माताको दर्शन गर्यो भने मनोकामना पुरा हुन्छ, सोचेको पुरा हुन्छ भन्ने धार्मिक किंवदन्ती अनुसार नै अहिले मान्छेको यो फ्लो बढेको व्यापक। अहिले हामीले निर्वाचित भएदेखि बडिमालिका यात्रा वर्ष सुरु गऱ्यौँ र हामीले पनि जिल्लाबाट व्यापक प्रचार प्रसार गरेर यो बडिमालिकाको महत्त्व, धार्मिक महत्त्व, पर्यटकीय क्षेत्रको महत्त्व र हामीले यो क्षेत्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी पुर्याउन सक्छौँ, यसको महिमा, यसको वर्णन र यसको महत्त्वको विषयमा व्यापक ढङ्गले प्रचार प्रसार पनि गरेका कारणले गर्दाखेरि वर्षौँ वर्ष यसको धार्मिक पर्यटकीय क्षेत्रमा आउने मान्छेहरूको सङ्ख्या वृद्धि भएको छ।
हजुर। जस्तो मेयर साहब भक्तजनहरू त्यहाँ दर्शन गर्न चाहिँ गइरहेका छन्, तिनीहरूलाई चाहिँ गाह्रो भयो स्वास्थ्यमा भनेपछि त्यसको व्यवस्था चाहिँ कसले गरेको छ?
अहिले हामीले हाम्रो तर्फबाट गर्न सक्ने त्यो कुराहरूका लागि हामीले जिल्ला अस्पतालबाट 2 जना डाक्टर साहब र पालिकाकोबाट पनि 3 जना सहित औषधि सहितको स्वास्थ्य टोली पनि हामीले त्यतातिर पठाएका छौँ।
हजुर।
सुरक्षा निकायको बाक्लो उपस्थिति रहेको छ र सँगसँगै अब अहिले नेपाल सरकार गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखामा कुनै आपतकालीन घटना अथवा कुनै त्यस्तो पर्यो भने उनीहरूको उद्धारका लागि हेलीको सेवा उपलब्ध गराउनका लागि पनि हामी एकदम तयार रहेको छौँ र पालिकाको तर्फबाट पनि त्यो खालको तयारी गर्छ।
हस्, हुन्छ मेयर साहब।
धन्यवाद।